नमस्कार। आज चर्चा छ आलुको बारेमा। धेरै एडभान्स मानिसहरू, हायर क्लासका र विशेष गरेर विदेशमा बस्ने मानिसहरूलाई तपाईले कुरा सुन्नुहुन्छ कि म कार्ब्स खान्न। कार्ब्स भनेको कार्बोहाइड्रेट, त्यसमा भनेको विशेष गरेर भात र आलुको कुरा आउँछ। म त यो खान्न, यो हेल्थको लागि नराम्रो। तर वास्तविकमा आलु कति राम्रो हो आज यो भिडियो हेरेपछि तपाईँ थाहा पाउनुहुनेछ। जो आलु खानुहुन्न उहाँहरूले त झन् यो भिडियो हेर्न जरुरी छ र जो आलु खानुहुन्छ तपाईहरूले कहीँ गलत तरिकाले यसबाट बेफाइदा, केही हानि त भइरहेको छैन स्वास्थ्यको लागि, त्यो पनि बुझ्न उत्तिकै जरुरी छ। किनभने अमेरिकाको सबभन्दा ठुलो संस्था एफडिए, जसले खाद्य पदार्थ र औषधिहरूको नियमन गर्ने गर्छ, त्यसले 2024मा एउटा जानकारी, एउटा सल्लाह के दियो भने उसको वेबसाइटमा हामी हेर्न सक्छौँ कि आलु काटेर पानीमा कम्तीमा 15 देखि 30 मिनट राख्नुपर्छ। फ्रिजमा आलु काटेको आलु राख्नुहुन्न। किन यस्तो भनेको होला, यसको बारेमा आज चर्चा हुन्छ। तर विशेष गरेर आलुका फाइदा, कस्तो व्यक्तिको लागि आलु एकदमै राम्रो खाने कुरा हो, कति आलु खाँदा राम्रो हुन्छ। धेरैलाई लाग्छ कि होइन मेरो त सुगर बढेको छ, डायबिटिजमा त आलु खानुहुन्न भन्ने एउटा पुरानो धारणा छ। तर यो भिडियो हेरेपछि तपाईँ यो पनि थाहा पाउनुहुनेछ कि डायबिटिजको बिरामीको लागि पनि आलु आवश्यक खाना हो, तर कति खाने, स्वस्थ व्यक्तिले कति खाने, रोग भएको व्यक्तिले कति खाने, बोक्रामा के छ, बोक्रा हटाएर खाँदा के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, आलुका कस्ता परिकारहरू हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्, कस्ता नराम्रो हुन्, नराम्रोलाई कसरी फाइन्ड आउट गर्ने, कसरी हटाउने, र आलुमा जुन कार्बोहाइड्रेट हुन्छ त्यो कार्बोहाइड्रेट साँच्चीकै नराम्रो हो त? धेरैले कार्बोहाइड्रेट भनेपछि चिनीको कार्बोहाइड्रेट, फलफुलको कार्बोहाइड्रेट, आलुको कार्बोहाइड्रेट र तपाईले खाने ब्रेडको कार्बोहाइड्रेटमा कुन राम्रो कुन नराम्रो इत्यादि कुराहरू आज चर्चा हुनेछ र तपाईहरू सबैको लागि यो जरुरी छ। किनभने मैले केही कुरा यस्तो भेटाएको थिएँ कि मलाई पनि जानकारी थिएन, जबकि म यस्तो कुराहरूमा यति रुचि राख्छु। त्यसैले मलाई लाग्यो कि मेरा जुन दर्शकहरू हुनुहुन्छ तपाईहरूलाई त झन् यसको बारेमा धेरै कन्फ्युजन र डाउट्स होला, जानकारी नहोला। त्यसैले हाम्रो सबैको प्रिय आलुको बारेमा आज चर्चा गर्दैछु र अहिलेसम्म सब्सक्राइब गर्न बिर्स्नु भएको छ भने यसो कष्ट गर्नुहोला। आलु कसरी पकाएर खाने यो जानकारी भिडियोको अन्त्यमा राखेको छु, हेर्न नछुटाउनुहोला। सन् 2024 मार्चमा तपाईँ एफडिए को वेबसाइटमा हेर्न सक्नुहुन्छ कि एफडिए ले के सजेसन गरिरहेछ कि आलुलाई ताछेर 15 देखि 30 मिनट पानीमा रहन दिनुहोस्। त्यो गर्दाखेरि के हुन्छ भने जब त्यो आलुको तरकारी तपाईँ पकाउनुहुन्छ र त्यसलाई फ्राई गर्नुहुन्छ या हिट गर्नुहुन्छ भने आलुमा एक्रिलामाइड नामको रसायन उत्पन्न हुने गर्छ र त्यो एक्रिलामाइडले हाम्रो स्वास्थ्यलाई हानि कसरी गर्छ म बताउने छु। तर यदि तपाईँ त्यो आलुलाई 15 देखि 30 मिनट पानीमा राखिदिनु भयो भने त्यो एक्रिलामाइड उत्पन्न हुने पकाउने बेलामा त्यसको सम्भावना निकै घट्छ। अर्थात् आलु खाँदाखेरि एक्रिलामाइड हामी खाइरहेको हुन्छौँ, पकाउने बेलामा त्यो उत्पन्न हुन्छ स्टार्चको कारणले, जुन दीर्घ रोग लगाउन सक्छ। धेरै एनिमलहरूमा, एनिमल स्टडिजमा के देखिएको छ भने एक्रिलामाइड भनेको क्यान्सर र दीर्घ रोगसँग जोडिएको सम्बन्ध देखिया छ। तर कति खाँदा मानिसलाई हानि गर्छ यो कुरा अहिले तथ्य प्रमाणित भएको छैन। तर यति बुझाइ छ कि तपाईँ दिनहुँ यदि केही कुरा यस्तो एक्रिलामाइड भएको खानुहुन्छ भने तपाईँ सचेत हुन जरुरी छ र यसको मात्रा घटाउने। आलु त हामी डेली खान्छौँ, आलुका विभिन्न प्रकारहरू खान्छौँ, त्यसैले आलु खाँदा एक्रिलामाइड बढी भएको आलु खानु भएन। त्यसको लागि पहिलो कुरा आलु काट्ने बेलामा तपाईँ पानीमा 15 देखि 30 मिनट छोड्नुहोस्। यो मेरो लागि बिल्कुल नयाँ जानकारी थियो। अब तपाईँहरूलाई कतिजनालाई आउँछ, कृपया यो कन्टेन्टहरू हेरिसकेपछि कमेन्ट्स र लाइक पनि गर्ने गर्नुहोस् कि मलाई पनि थाहा हुन्छ कि तपाईँहरूको कस्तो जानकारी छ, रुचि छ, त्यही अनुसार मैले नयाँ नयाँ टपिक पनि डिसाइड गर्नेछु। अब दोस्रो कुरा, फ्रिजमा राख्नु भएन। मैले आफ्नो घरमा सोधेँ कि तिमीहरू आलु काटेर बढी भयो भने फ्रिजमा राख्छौ त? हो, राख्ने रहेछ। हेर्नुहोस्, मलाई हाम्रो घरमा पनि त्यस्तो रहेछ। फ्रिजमा नराख्नुहोस्। फ्रिजमा राखेपछि फेरि त्यो चिसोको कारणले जुन स्टार्चमा परिवर्तन आउँछ आलुमा, त्यो पकाउने बेलामा त्यसमा एक्रिलामाइड भन्ने रसायन फेरि बढ्दो रहेछ। त्यसैले फ्रिजमा राख्नु भएन। र अब सबभन्दा बढी पकाउने विधिमा सबभन्दा सुरक्षित भनेको उमाल्नु हो। आलु उमालेको खानु सबभन्दा बेस्ट भयो। सो उमालेको खाँदाखेरि एक्रिलामाइड उत्पन्न हुन्न। अरू तरिकाभन्दा सबभन्दा नराम्रो भनेको फ्राइङ रहेछ। तेलमा जुन हामी फ्राई गर्छौँ त्यस बेलामा बढी एक्रिलामाइड उत्पन्न हुन्छ। भनेको धेरै हिटमा भुट्नु, धेरै लामो समयसम्म हिटमा पकाउनु आलुको लागि राम्रो होइन। त्यसैले यसमा कसरी छुट्याउने भने तपाईँ यो दृश्यमा हेर्न सक्नुहुन्छ कि यो चिप्सहरू छ, आलुको चिप्स जुन अलिकति खैरो टाइपको छ, ओभर हिटेड तपाईँ बुझ्न सक्नुहुन्छ, बढी फ्राई गरेको, या त्यो आलुको भुजिया तपाईँ हेर्न सक्नुहुन्छ, यो अलिकति ब्राउन कलरको खैरो खैरो कलर भनेको त्यहाँ एक्रिलामाइड बढी भयो, र गोल्डेन येलो भनेको पहेँलो मात्रै, त्यो भनेको एक्रिलामाइड यसमा एकदमै न्यून भएको बुझिन्छ। त्यसैले तपाईँ आलुको तरकारी भुट्नुहुन्छ, तरकारी भुजिया जे पकाउनुहुन्छ परिकार, यो खैरो रङको हुनु भएन। सकेसम्म मिनिमम हिटमा पकाएको राम्रो, बोइल्ड गरेको राम्रो, तपाईँ आगोमा गाउँतिर जुन पोलेको खानुहुन्छ त्यो राम्रो, तर चाहिँ यसरी चाहिँ राम्रो भएन। Boiling is the safest method. माइक्रोवेभमा पनि बेकिङ गरेर खान सकिन्छ। अब धेरैलाई के लाग्छ भने म त आलु खान्न, भन्नाले म बुद्धिमान हो, आलु खानुहुन्न, यसमा कार्बोहाइड्रेट धेरै छ। ल अब बुझौँ कि आलुमा के के यस्ता कुराहरू छ कि जुन हामीले खानै पर्ने तरकारीमा पर्छ यो। अब यसमा चाहिँ हामी पहिला फाइदाको कुरा गरौँ कि सबभन्दा पहिला तपाईँ हेर्नुहोला कि फाइबरको रेसादार खाना पर्छ। यदि बोक्रासहित खाइयो भने फाइबरको उच्चतम स्रोत मानिन्छ आलु। अब फाइबरको कति फाइदा छ त्यो तपाईँलाई थाहा छ, म पनि आज पनि चर्चा गर्नेछु। तपाईँ भिटामिन सी हेर्नुहोस्, आलुमा कति छ भिटामिन सी। भिटामिन सीको धेरै राम्रो स्रोत हो। भिटामिन B6, B2 र अन्य भिटामिनहरूको पनि यो राम्रो स्रोत मानिन्छ। त्यसपछि आयो खनिजको कुरा। खनिजमा सबभन्दा हाम्रो स्वास्थ्यलाई उपयोगी खनिज भनेको पोटेसियम, म्याग्नेसियम हो। विशेष गरेर उच्च रक्तचाप, मुटुको एङ्गलबाट, रक्तनलीहरूको एङ्गलबाट यसमा पर्याप्त पोटेसियम, पर्याप्त म्याग्नेसियम, म्याग्निज, फस्फोरस इत्यादि खनिजहरू छ, जसले यसलाई एउटा उच्चतम खाना, हाई क्लास भोजनको रूपमा यसलाई मान्न सकिन्छ। अब त्यसपछि यसमा अलिकति फ्याट पनि हुन्छ जसले हानि गर्दैन, थोरै प्रोटिन पनि छ जसले हामीलाई सहयोग गर्ने भयो। यदि तपाईँ 100 ग्राम बोइल्ड आलुको कुरा गर्नुहुन्छ भने यसमा 87 क्यालोरी हुन्छ, 8% प्रोटिन, फ्याट 1% र 91% कार्बोहाइड्रेट भन्नाले अलि गुलियोपना र एनर्जी यसले बढी दिने भयो। अब कार्बोहाइड्रेटमा विशेष गरेर यसमा स्टार्च हुन्छ जसलाई रेजिस्टेन्स स्टार्च भन्छ। यदि हामी यो कार्बोहाइड्रेट खायौँ भने तुरुन्तै यसमा पाचन नभएर अलिकति समय लिन्छ। यसले हाम्रो ग्लुकोज स्पाइकलाई पनि अरू कार्बोहाइड्रेट जुन अब चिनी भयो या अरू गुलियो खानेकुराहरू, रिफाइन्ड फुडहरू जतिको यसले चाहिँ अचानक ग्लुकोज स्पाइक्सहरू बढाउँदैन। अर्को कुरा के छ भने अब डायबिटिज र मोटोपनलाई यसैसँग म अहिले जोडिहाल्छु, किनभने आलुमा यसले आलु खाएपछि हामीलाई भोकलाई यसले मार्छ, भन्नाले भोक धेरै लाग्दैन यदि आलु खाइयो भने अरू खानेकुरा फास्टफुडको तुलनामा। त्यसपछि यसमा फाइबर बढी हुन्छ र यसमा पाइने कम्प्लेक्स कार्बोहाइड्रेट जुन चाहिँ अरू कार्बोहाइड्रेट जस्तो नराम्रो होइन, तुरुन्तै हाम्रो शरीरलाई गएर सुगर बढाएर हानि गर्ने टाइपको कार्बोहाइड्रेट होइन। त्यसैले थोरै मात्रामा मधुमेहको बिरामीले यसमा भएका फाइबर्स, भिटामिन्सहरूको फाइदा लाभ लिनको लागि खान जरुरी मानिन्छ। तर कति खाने भनेर अब नेक्स्ट प्रश्न आउँछ। एउटा मध्यम आकारको मिडियम साइजको 150 ग्राम जतिको आलु हामी खान सक्छौँ प्रतिदिन। र डायबिटिजको बिरामी जसको सुगर बढी छ उसलाई अलिक कम 75 ग्राम। अब यहाँ विचारणीय कुरा के छ भने क्यालोरी म्यानेजमेन्ट पोइन्ट अफ भ्यूले हेर्नुहोस् कि तपाईँ यति भात र यति आलुमा उस्तै क्यालोरी हो भने मैले यति भात नखाएर आलु खाएँ भने आलुमा पाइने फाइदा पनि त मसँग आयो, फाइबर आयो, भिटामिन सी आयो, खनिजहरू आयो र स्टार्च पनि यसको नराम्रो होइन। जति नराम्रो भातको छ या कुनै रिफाइन्ड खानेकुराहरू जुन हामी ब्रेड खान्छौँ, बिस्कुट खान्छौँ, यसमा त धेरै नराम्रो कार्बोहाइड्रेट हो नि। सो योभन्दा त यो धेरै राम्रो हो। सो यो कम्पेरिटिभली हामीले यसलाई राम्रो कार्बोहाइड्रेटको स्रोतको रूपमा लिनुपर्छ, किनभने कार्बोहाइड्रेट पनि हाम्रो शरीरलाई सबभन्दा बढी चाहिने कार्बोहाइड्रेट हो हाम्रो लागि। आलु त्यसको लागि राम्रो सोर्सको रूपमा मानिन्छ। तर अब यहाँ विचार गर्नुपर्ने कुरा के छ भने आलु भनेको मेन हिरो होइन, यो भनेको साइड हिरो हो। यो अरू खानेकुराहरूसँग यसलाई मिसाएर खाँदाखेरि यसको मात्रालाई ध्यान दिएर हामीले खानुपर्छ। यसलाई मूल तरकारीको रूपमा यसलाई लार्ज एमाउन्ट खाइयो भने यसले चाहिँ फेरि हामीले प्रत्युत्पादक हुनसक्छ। त्यसले थोरै मात्रामा नियमित आलु खानु चाहिँ राम्रो हो। यसले फाइदा कहाँ कहाँ गर्छ भने सबभन्दा बढी पाचन प्रणालीलाई। पाचन प्रणालीलाई किन फाइदा गर्छ भने यसमा फाइबर पर्याप्त हुन्छ र यसमा केही गुड ब्याक्टेरियाहरू पनि हुन्छ जुन चाहिँ हाम्रो पाचन प्रणालीमा गएर आबद्ध भएर यसले चाहिँ हाम्रो शरीरलाई फाइदा गर्छ। सो एउटा डाइजेसनलाई राम्रो गर्ने भयो र यसमा एन्टिअक्सिडेन्ट्सहरू पर्याप्त हुन्छ। एन्टिअक्सिडेन्ट्स विभिन्न किसिमका आलुमा पाइन्छ, तर तपाईँले सेतो आलुभन्दा जुन अलि निलो हुन्छ या रातो हुन्छ त्यो आलुमा एन्टिअक्सिडेन्ट्स, कलरफुल आलुमा एन्टिअक्सिडेन्ट्स बढी हुन्छ। यसमा रोग निरोधक क्षमता पनि छ। भिटामिन सी र अरू एन्टिअक्सिडेन्ट्सको कारणले यसले दीर्घ रोगबाट बचाउने, रोगहरू लाग्नबाट रोक्ने, स्किनलाई पनि फाइदा। तपाईँले तौल म्यानेजमेन्टमा पनि यहाँ यसको रोल छ, सेटाइटी र अरू कारणले। सो कुल मिलाएर हेर्दाखेरि अनि हामीले पोटेसियम म्याग्नेसियमको कारणले रक्तचाप र मुटुको लागि पनि राम्रो। आलुको बोक्रामा मेन चाहिँ फाइबर र खनिजहरू आलुको बोक्रामा छ। त्यसैले आलुको बोक्रा चाहिँ महत्त्वपूर्ण भयो। हामीले खाँदाखेरि यो कुरा एकदम विचार गर्ने कि आलुको बोक्रा हामी खाइरहेछ कि छैन। तर आलुको बोक्रामा कहिलेकाहीँ हटाउनु पर्ने अवस्था आउँछ कि हामीलाई विषादीको शङ्का लागेको छ भने त्यो बोक्रा ताछेर खानुपर्ने भयो। तर कसैलाई पाचनको समस्या आउँछ बोक्रा खाँदाखेरि, तर जसलाई सकिन्छ उसको लागि बोक्रा सहितको आलु धेरै फ्राई नगरेर प्रत्येक दिन सानो एमाउन्टमा आलु हाम्रो खानामा भयो भने यसले हामीलाई जुन हाम्रो सोच छ यसले नोक्सान होइन, यसले फाइदा गर्छ। र धेरै फ्राई नगरेको, खैरो गरी फ्राई नगरेको आलु खाँदाखेरि यो स्वास्थ्यको लागि राम्रो मानिन्छ। कस्तो आलुको परिकार स्वास्थ्यको लागि राम्रो, कसरी पकाएको र कुन चाहिँ नराम्रो। पहिला राम्रो मेथडको कुरा गरौँ। जति पनि हामी उमालेर या बाफले पकाएको, एयर फ्राई गरेको, माइक्रोवेभ गरेको, बेकिङ गरेको, साँधेको, अचार बनाएको, म्यास गरेको, पोलेको, यस्ता परिकारहरूमा हाम्रो पोषण तत्त्व पनि बचेको हुन्छ र यसमा चाहिँ हानिकारक पदार्थहरू पनि हुँदैन। तर यदि हामी आलुलाई डिप फ्राई गर्छौँ तेलमा या प्यान फ्राई गर्छौँ भने त्यो हानिकारक भयो। पोट्याटो चिप्सको रूपमा प्रयोग गर्छौँ भने त्यो हानिकारक भयो। हामी भुजिया बनाउँछौँ, धेरै बेर हिट गरेर खैरो खैरोसम्म हिट गरेर यदि ताल्छौँ भने त्यो नराम्रो भयो। फ्रेन्च फ्राई, यिनीहरू डिप फ्राई गर्दाखेरि यसमा एक्रिलामाइड पनि उत्पन्न हुने भयो र यसमा चाहिँ पोषण तत्त्वहरू पनि आलुको जुन पर्पसले उद्देश्यले हामी खान्छौँ त्यो पनि कमी हुन्छ। डिप फ्राई गरेको आलुमा क्यालोरी पनि एकदम धेरै हुन्छ, यो हानिकारक भइहाल्छ।